हेलो गाइजहरू, नमस्ते सबैजनालाई सालो भाइ अफिसियल युट्युब च्यानलमा। आज चाहिँ मेरो आइतबारको दिन भएर आज छुट्टी भएर यसो साथीहरूको रुमतिर घुम्न जाँदैछु। अगाडिको भ्यू चाहिँ यस्तो रहेको छ, पुरै हरियाली देखिन्छ। साथीहरूको रुम चाहिँ अलिक टाढै छ। यो भिडियो चाहिँ किन बनाउनु भएको भने अब तपाईँहरूले हेरोस् भनेर बनाउनु भएको। यसो पुरै हेर्नु होला, पुरै सुनसान छ यो ठाउँ, कुनै पनि मान्छे नभएको, सबै काममा गयो होला सायद। मेरो चाहिँ अब छैन, उट्टी सुट्टी काम छ। यसो गुरुङ आखिएको रुमतिर यसो घुम्न जाउँ कि भनेको, अब खै उता बुढा मातेर फिट्टु भइसक्यो होला। ओहो, यहाँनिर त पुरै जङ्गल जस्तो त्यो पुरै भुताउने घर जस्तो छ। उता बाँदर पनि छ, बाँदरले फेरि टोक्देला है। यहाँ त धेरै बाँदरै बाँदर, बँदेलहरू यस्तोहरू धेरै हुँदो रहेछ यो ठाउँमा। यसो कस्तो सुनसान ओराट लाग्ने ठाउँ हो यो। बाँदर पनि हिँड्दैछ यो। कस्तो अब विदेश आएको त अब विदेश जस्तै लागेन हो, म त मासतिर जङ्गलतिर गएको जस्तो लाग्यो। पुरा डाङडाङ र डुङडुङ गर्छ। यता गाईहरू छ, तर एउटा गाईको पर्छ यहाँ समथिङ त्यस्तै 2 लाख 3 लाख रुपियाँ जति एउटा गोरुको। नेपालमा भए त अब त्यही 10,000 12,000 पर्छ। यता कम्पनीमा काम हुँदै चलिरहेको रहेछ। यो पुरै फलामको काम रहेछ। एउटा फलामको काम त्यहाँ पनि 1000 केजीभन्दा बढी पर्छ कि। हेलो साथीहरू, आज चाहिँ म यस्तो गोरु चराउन आएको छु यता मलेसियातिर। पुरै देख्नुहुन्छ गोरुै गोरु छ। यता फेरि माछा पनि पाउँछ, माछा पनि मार्दा हुन्छ यसमा। बल्छी सल्छी भएको भए चाहिँ हुन्थ्यो। अब यता एकजना आउँदै रहेछ, गोरुले हान्छ कि हान्दैन हौ, गोरुले हान्छ कि जस्तो लागिरहेछ, डर लागिरहेछ। म चाहिँ अब यसो गुरुङ आखिएको रुमतिर पुगेको छ। अब को को रहेछ हेर्नु पर्ला। यतातिर मान्छे पनि आइरहेछ, हावा पनि चलिरहेछ। चिजहरू यसो गुरुङ आखेलाई पनि यसो भेटेर आइसकेको छ। फेरि यता मेन रोडतिर निस्किरहेछ। यस्तो जङ्गल जङ्गल पनि छ, मेन रोड त्यस्तै हो। हेर्नु होला कस्तो छ। यिनीहरू पुरै कम्पनी कम्पनी रहेको छ। यता पनि रहेछ एउटा गोरु फेरि। यो चाहिँ पुरै राम्रो ठाउँ रहेछ यो, फलफुलहरूको सब्जी। म यसो हिँड्दा हिँड्दै यसो यो बजारतिर आइपुगेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो आवास भनेको चाहिँ यो खासमा नेपाली भाषामा कस्तो हुन्छ भने आवास भनेको चाहिँ सावधान भने जस्तै हो। यो पुरै बजार बजारै हो, यतिको हुन्छ बजार भनेको। अलि गाउँतिर छु कि त्यो भएको कारणले म अहिले यसो बाटोपात श्री सोलुङ भन्ने गाउँतिर छु। हिँड्दा हिँड्दै म अहिले चाहिँ यसो यो मस्जिद भन्ने ठाउँतिर आएको छु। मस्जिद भनेको चाहिँ यो मुस्लिमहरूको पूजापाठ गर्ने ठाउँ हो। हेर्न सक्नुहुन्छ, यही हो मस्जिद, माथिबाट आवाज दिन्छ। बजारतिर पनि छु। अहिलेको टाइममा चाहिँ यसो लास्टै घाम चर्किरहेछ। यसो छाता एउटा भएको भए भइहाल्थ्यो। कस्तो देखिन्छ यसो भ्यूहरू पनि हेर्नु होला, यस्तो छ हो।